मंगलबार मन्त्रालयबाट 100 दिनमा गरिएका काम तथा सुधारका कार्यहरूबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा धारणा राख्दै मन्त्री शर्माले काजको व्यवस्थापन, सरुवा व्यवस्थापन, दोहोरो सुविधाको अन्त्य, आधिकारिक ट्रेड युनियनको निर्वाचन लगायतका सुधारका कार्यहरूले मन्त्रालयको प्रभावकारिता बढेको दावी गर्नुभयो। आफूले सुरुदेखि नै प्रशासनिक क्षेत्रमा व्यापक परिवर्तनको लागि योजनाबद्ध कार्यहरू गर्दै आएको शर्माको जिकिर छ।
र यो सदाचारको मूल्य मान्यता पनि कायम हुने, त्यसको उदाहरण कायम हुने र यसले सामाजिक मूल्यलाई पनि स्थापित गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र पछिल्लो अवधिमा गरेको यो दोहोरो सुविधाको अन्त्यको यो कुराले आम जनसमुदायमा पनि र आम एउटा कर्मचारीभित्र पनि र सबैतिर यसले सकारात्मक प्रभाव पारेको हामीले अनुभूति गरेका छौँ।
कार्यक्रममा शर्माले ड्रेस कोडको परिपालन, जनताका गुनासा सुन्ने संयन्त्रलाई प्रभावकारी बनाउने प्रयास, संक्रमणकालीन अवस्थामा कर्मचारी व्यवस्थापन लगायतका सुधारका कार्यहरूले मन्त्रालयप्रति आम विश्वास बढेको दावी गर्नुभयो। कार्यक्रममा मन्त्री शर्माले कर्मचारीहरूलाई जिम्मेवार बनाउन अझै पनि धेरै काम गर्न बाँकी रहेको बताउँदै कर्मचारी स्वयं पनि उत्तरदायी हुन सक्नुपर्ने धारणा व्यक्त गर्नुभयो।